नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान तथा क्रिकेटर सन्दिप लामिछानेको सुनवाई फेरि आज हुँदैछ। हिजो जेठ 1 गते सन्दिप लामिछाने र गौशाला 26 पक्षबीच निकै लामो समयसम्म बहस भएको थियो। तर हिजो सुनवाई नसकिएपछि न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले मुद्दालाई हेर्दा हेर्दैमा राखेर आज सुनवाई गर्ने भएको छ। बहस भने लगभग सकिएको र आज भने फैसला आउने धेरै सम्भावना रहेको छ। यसपटक सन्दिपको कानुनी टिममा जोडिएका वरिष्ठ अधिवक्ता तथा नेता रामनारायण बिडारीले पनि सन्दिपको पक्षबाट बहस गरेका थिए र सन्दिपको कानुनी टिमले जिल्ला अदालतले बिना प्रमाण फैसला सुनाएको भन्दै त्यसलाई सच्याएर सन्दिपलाई न्याय दिन माग राखेका छन्। गत पुस 25 गते जिल्ला अदालत काठमाडौँले सन्दिपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल र जरिमाना तोकेपछि फागुनमा सन्दिपले उच्च अदालतमा पुनरावेदन दिएका थिए। तर यता उनको पुनरावेदनपछि सरकारी वकिलले गौशाला 26 नाबालिग रहेको र सन्दिपलाई कम सजाय भएको भन्दै पुनरावेदन दिएका थिए। यदि फैसला सन्दिपको पक्षमा नआए उनलाई 12 वर्षसम्म जेल सजायसम्म हुन सक्नेछ र यदि उच्च अदालतले उनलाई दोषी ठहर गरे उनी थुनामै बसेर सर्वोच्चमा पुनरावेदन गर्न सक्नेछन्। हिजो सन्दिपका समर्थकहरू सन्दिपले न्याय पाउने र फैसला आउने आशामा उच्च अदालत अगाडि सयौंको सङ्ख्यामा उपस्थित थिए। तर फैसला आउन नसकेपछि उनीहरू निराश भएर फर्किएका थिए। तपाईँहरूलाई के लाग्छ, आज फैसला आउला, सन्दिपले न्याय पाउलान्? कमेन्ट गर्नुहोला।